हामी अब निर्मल निवासतर्फ लाग्दैछौँ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजा ज्ञानेन्द्र शाहको सवारी सुरु भएको थियो। पोखराबाट काठमाडौँ आइपुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य गेटमा भव्य स्वागत गर्दै त्यहाँबाट सर्वसाधारण राप्रपाका नेता कार्यकर्ताले अगाडि पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा नाराबाजी गर्दै अहिले त्यो र्याली या जुलुस मित्र पार्क पुगेको छ। यद्यपि त्यो निर्मल निवासमा आएर सकिनेछ। यही कारणले निर्मल निवासको सुरक्षा व्यवस्था कस्तो पारिएको छ, सुरक्षा व्यवस्था सँगसँगै त्यहाँको माहौल के छ, यो विषयमा जानकारी गराउन हाम्रा एबी न्युज खबरदाता आशुतोष अर्याल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आशुतोष, पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत गरिँदैछ। अहिले प्रदर्शन या जुलुस काठमाडौँ मित्र पार्क आइसकेको छ। अबको केही समय पश्चात हुन त अलि समय लाग्ला, तर पनि निर्मल निवास महाराजगञ्जको व्यवस्थापन कसरी गरिएको छ, सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, यो विषयमा जानकारी गराउनुहोस्। त्यहाँको माहौल कस्तो छ?
प्रभा, यति बेला हामी निर्मल निवासबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ राजाको स्वागतका लागि शुभेच्छुकहरूको भिड चाहिँ दिउँसो 2 बजेदेखि नै यहाँ बसिराखेको थियो भने प्रहरीहरूको पनि दिउँसो 1 बजेदेखि नै सुरक्षाका लागि तैनात गरिएको अवस्था थियो। अहिले साँझ पर्दै गर्दा पनि शुभेच्छुकहरू, दिउँसोदेखि आएका शुभेच्छुकहरू अहिलेसम्म नै कुरेर राजालाई स्वागत गर्ने भनेर चाहिँ यहाँ तम तयार अवस्थामा बसिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ निर्मल निवासभित्र पनि एक खालको चहल पहल बढिराखेको, निर्मल निवासभित्रका कर्मचारीहरू पनि राजालाई स्वागत गर्नका लागि तम तयार अवस्थामा रहिराखेको अवस्था छ। प्रभा,
आशुतोष, अहिले काठमाडौँ मित्र पार्कमा आइपुगेको छ। लगभग अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेटबाट मित्र पार्क आउनका लागि नै समय लागिसकेको छ र मित्र पार्कदेखि निर्मल निवाससम्म आउनको लागि पक्कै पनि अझै समय लाग्छ। तर पनि तपाईँले पनि जानकारी गराउनु भयो, 2 बजेदेखि नै निर्मल निवास अगाडि शुभचिन्तकहरू स्वागतका लागि बसिराखेका छन् र आजको यो स्वागतलाई राजनीति हो कि भनेर प्रश्न पनि उठाइएको छ। हुन त हामीले विभिन्न सर्वसाधारणहरूसँग पनि प्रतिक्रिया लियौँ। राजतन्त्रको अब विकल्प छैन, देश निर्माणका लागि राजतन्त्र अपरिहार्य भएको भनेर पनि प्रतिक्रियाहरू आइराखेका छन्। तपाईँले बिहानैदेखि खबर सम्प्रेषण गर्दै जाँदाखेरि हाम्रो टिभी स्क्रिनमा प्रत्यक्ष रूपमा नजोडिएका व्यक्तिहरूको प्रतिक्रियालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ, के बताउँछन्, कुन उमेर समूहका व्यक्तिहरूको बढी उपस्थिति तपाईँले पाउनुभयो, सहभागिता के छ?
हामीले दिउँसोदेखि नै प्रत्यक्ष प्रसारण मार्फत कुराकानी गर्दै गर्दाखेरि राजतन्त्रका शुभेच्छुकहरू, शुभचिन्तकहरू जो पहिल्यै राजतन्त्र भोगिसकेका, राजतन्त्रलाई देखिसकेका, राजतन्त्रलाई बुझिसकेका पात्रहरू चाहिँ बढी हुनुहुन्थ्यो, त्यस्ता खालका शुभेच्छुकहरू चाहिँ बढी हुनुहुन्थ्यो भने अहिले पछिल्लो समय युवा पुस्ता पनि त्यसमा मिसिएर आएको छ। राजतन्त्रको पक्षमा चाहिँ एउटा देशलाई एउटा अभिभावक चाहिन्छ भन्ने खालका कुराहरू, प्रतिक्रियाहरू चाहिँ उहाँहरूले दिइराख्नु भएको छ। अहिले दलीय व्यवस्थामा चाहिँ दलका नेताहरूले चाहिँ विभिन्न भ्रष्टाचारका काण्डहरू गरेको, देशमा रोजगारी सिर्जना गर्न नसकेका कुराहरू पनि उहाँहरूले उठाउँदै आइराख्नु भएको छ भने अर्कोतिर यो राप्रपा लगायतका राजावादी विभिन्न सङ्घ संस्थाहरूले यसमा चाहिँ प्रभावकारी तयारी, एकदम चुस्त दुरुस्त तयारी गरेका कारणले गर्दा पनि सरकारले आकलन गरेको भन्दा बढी शुभेच्छुकहरू, बढी शुभचिन्तकहरू चाहिँ राजतन्त्रको पक्षमा राजाको स्वागतका लागि उपस्थित भएको भनेर हामीले जानकारी पाएका छौँ। प्रभा,
आशुतोष, अहिले चाबेल आइसकेको छ सवारी, हामीले हाम्रो टिभी स्क्रिनमा देखाइराखेका छौँ। बाक्लो उपस्थिति रहेको छ। लगभग सुरक्षाकर्मीलाई पनि त्यो सवारीलाई अगाडि बढाउनका लागि हम्मे हम्मे परेको छ। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना शुभचिन्तकलाई हात हल्लाउँदै अभिवादन गरिराखेको दृश्य हामीले देखिरहेका छौँ। र तपाईसँग हामी केही समय पछाडि फेरि जोडिन्छौँ। केही समय चाबेलको दृश्य हाम्रा दर्शकलाई हामी देखाउन चाहन्छौँ। दर्शकवृन्द, यो दृश्य चाबेलको हो। काठमाडौँमा आज राप्रपाले शक्ति प्रदर्शन गरिराखेको भन्दै गर्दाखेरि राप्रपाका नेता कार्यकर्ताले यो नितान्त रूपमा स्वागत कार्यक्रम हो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिएको हो भनेर भनिएको छ। र अहिले चाबहिलको दृश्य हामीले देखाइरहेका छौँ। 10,000को सङ्ख्यामा शुभचिन्तक, राप्रपाका नेता कार्यकर्ता लगायत राष्ट्रवादी समूहका नागरिकहरूको उपस्थिति रहने भनिएको थियो, तर हामीले टिभी स्क्रिनमा देख्दै गर्दाखेरि यो सङ्ख्या अझ बढेको भनेर अनुमान गर्न सक्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्नका लागि अहिले थुप्रै सङ्ख्यामा उपस्थिति जनाइएको छ, चाबहिल पुगेको छ।